मुलुकभर ८,५२० जना नयाँ कोरोना संक्रमित थपिए, थप २०३ जनाको मृत्यु। महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाइन्छ, प्रधानमन्त्री ओलीको भनाई। यी हुन् ललितपुरमा एकै ठाउँमा 5 जना भन्दा बढी भेला हुन नपाइने निषेधित क्षेत्र। T20 विश्वकपमा 20 टिमलाई सहभागी गराउने प्रस्ताव। नेपाल खनाल समूहबाट धोका भयो भनेर अहिले नै टिप्पणी गर्न चाहन्न, प्रचण्डको भनाई। कोरोना संक्रमितलाई अक्सिजन सहयोग गर्दै सञ्चारकर्मी लामिछाने, सब जलाउनेलाई प्रतिदिन थप १,००० भत्ता। गोर्खामा संक्रमितको उपचार गर्दैनन् यी निजी अस्पताल, सर्वोच्चमा पुनः सेवा सुरु, जरुरी रिट निवेदन दर्ता र सुनवाई हुने। अनमोलसँग माइतीघर 2 बनाउन लागेका निर्देशक सुबोध चोपडाको निधन। चिनिया निर्माण कम्पनीद्वारा 25 थान सिलिन्डर अक्सिजन हस्तान्तरण। स्वास्थ्य उपचारका लागि विदेश जाने बाहेक अन्यका लागि राहदानी जारी नहुने। कोरोनाले जनकपुर जयनगर रेल प्रभावित। रूपन्देहीमा दैनिक 700 सिलिन्डर अक्सिजन अपुग। रिचार्जरले 999 रुपियाँमा पल्स अक्सिमिटर दिने। कोभिडका सामान निशुल्क डेलिभरी। निषेधाज्ञाको उल्लङ्घनको आरोपमा 5 जना विरुद्ध मुद्दा दर्ता। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज जेठ १ गतेका ताजा समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना संक्रमितको प्रसङ्ग। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितहरू तीव्र रूपमा बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा ८,५२० जना नयाँ कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 21,478 जनाको PCR antigen परीक्षण र 8,520 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20,948 जनाको RDT PCR परीक्षण र 530 जनाको एन्टिजेन परीक्षण गर्दा 8,520 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा मुलुकभर 8,520 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 4,39,658 पुगेको छ। पछिल्लो 24 घण्टामा 6,135 संक्रमित निको भएका छन् भने 203 जनाको निधन भएको छ। त्यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले पशुपति आर्यघाटमा कोभिड-19 संक्रमितको भएकाले शव दाह संस्कारमा संलग्न हुने कर्मचारीलाई प्रोत्साहन भत्ता स्वरूप 1000 रुपियाँ दिने निर्णयको फाइल सदर गरेका छन्। मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री ढकालले फाइल सदर गरेका हुन्। यसअघि सरकारले निर्णय गरेर जोखिम भत्ता दिने निर्णय गरेको भए पनि पशुपति आर्यघाटमा शव दाह संस्कारमा सहभागी हुने कर्मचारी परेका थिएनन्। अब उनीहरूले पनि प्रोत्साहन भत्ता पाउने भएका छन्। त्यस्तै मन्त्री ढकालले कोभिड-19 का कारण थला परेको पर्यटन क्षेत्रको विकास र विस्तार भन्दा पनि उद्धार र राहतमा केन्द्रित हुने गरी नीति बनाउन कर्मचारीलाई निर्देशन दिएका छन्। त्यसैगरी अब सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। सञ्चारकर्मी रवि लामिछानेले अक्सिजन नपाएका संक्रमितहरूलाई आफ्नो फाउन्डेसनबाट सहयोग जारी रहेको बताएका छन्। विभिन्न ठाउँहरूबाट अक्सिजन सिलिन्डरका लागि सङ्कलन गरी त्यसमा अक्सिजन भरेर गरिब तथा निम्न आयस्रोत भएका कोरोना संक्रमितहरूलाई सहयोग गर्दै आएका उनले बताएका हुन्। आफूले जिम्मा लिएको जनमैत्री अस्पतालमा रवि लामिछाने फाउन्डेसन मार्फत सहयोग जारी राखिएको समेत उनले बताएका छन्। उनले भने पूर्वाधार अभावका कारण बेड भए पनि अस्पताल बन्द थियो। कोरोना संक्रमितका बिरामीहरूको चाप बढ्दै गएपछि अस्पताललाई आवश्यक पर्ने पूर्वाधार सामग्रीहरू सहयोग गर्ने जिम्मा लिएर अस्पताल सञ्चालन गर्न लगाएको छु। उनले भने तपाईँहरू उपचार गर्नुहोस्, म अवश्य सामग्री जुटाउँछु भनेको छु। उनका अनुसार अहिले विभिन्न ठाउँमा गएर अक्सिजनका खाली सिलिन्डर सङ्कलन गर्ने र प्लान्टमा लगेर अक्सिजन भरेर ल्याएर बिरामीलाई बचाउने काम भइरहेको छ। रवि लामिछानेको सम्मान स्वरूप यो कामलाई लाइक गर्दै र कमेन्टमा ग्रेट जब भनेर लेख्न नबिर्सिनुहोला। त्यसैगरी ललितपुरमा आज एकै ठाउँमा 5 जना भन्दा धेरै मानिस भेला हुन नपाइने गरी निषेधित क्षेत्र तोकिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले निषेधाज्ञालाई थप कडाई गर्दै 5 जना भन्दा बढी मानिस जम्मा हुन नपाउने गरी निषेधित क्षेत्र तोकेको हो। ललितपुर महानगरपालिकाका केही क्षेत्रमा शनिबार बिहान 6 बजेदेखि राति 10 बजेसम्म 5 जना भन्दा बढी भेला हुन नपाइने भएको छ। प्रशासनको आदेशमा हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै ठाउँमा भेला भए कानुन बमोजिम कारबाही हुने पनि भनिएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अबको आफ्नो पहिलो काम कोरोना भाइरसको महामारी नियन्त्रणका लागि राज्यको सबै सामर्थ्य लगाउने भएको बताउनु भएको छ। प्रधानमन्त्री पदको शपथ लिएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहणका क्रममा अब कोरोना महामारी नियन्त्रणका लागि राज्यको सबै शक्ति लगाउने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, कोभिड-19 महामारी नियन्त्रणमा सरकारका सबै सामर्थ्य केन्द्रित गरिनेछ। राज्यका सबै यस अङ्ग।
राज्यका सबै अङ्ग यसमा परिचालन गरिनेछ र परिचालित हुन म आग्रह पनि गर्दछु। यसैगरी मुलुकका सबै अक्सिजन उद्योग पूर्ण क्षमतामा चलाउन पनि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। अक्सिजन ढुवानी र वितरणलाई व्यवस्थित बनाउने आवश्यकता र बिरामीको चापका कारण अक्सिजन दिइने पनि उहाँले बताउनु भएको हो। दर्शकवृन्द, पछिल्लो समय महामारीको यो समयमा नेताहरूले कुनै पनि काम गरेनन् भनेर आरोप लाग्ने गरिरहेको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको सन्देश के छ? कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यसैगरी शुक्रबारदेखि स्वास्थ्य उपचारका लागि विदेश जानुपर्ने र उनीहरूसँगै यात्रा गर्ने व्यक्तिको बाहेक अरूको राहदानी जारी नहुने भएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएको र विभागमा कार्यरत कर्मचारीहरूमा पनि कोरोना संक्रमण पुष्टि भएको भन्दै आज शुक्रबारदेखि स्वास्थ्य उपचारका लागि जानुपर्ने बाहेक अन्य व्यक्तिको राहदानी जारी नहुने राहदानी विभागले जनाएको छ। अर्को सूचना जारी नहुँदासम्म अन्य व्यक्तिका लागि पासपोर्ट जारी हुने छैन। त्यसैगरी नायक भुवन केसीले निर्माण गर्ने भनिएको चलचित्र माइतीघर 2 का निर्देशक सुबोध चोपडाको निधन भएको छ। मुम्बईमा निधन भएको निर्माता केसीले जानकारी दिएका छन्। उनले भने उहाँलाई कोभिड भएको रहेछ, तर कोरोनाको रिपोर्ट केही दिन अगाडि मात्र नेगेटिभ पनि आएको रहेछ। आज निधन भएको खबर आएको छ। सुबोध चोपडाको निधन भएपछि नायक अनमोल केसीले पनि दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू स्तब्ध भएको जानकारी गराएका हुन्। अनमोलले माइतीघर 2लाई उत्कृष्ट बनाउने सुबोधको सपना the super Kajol फिल्म्सले पूरा गर्ने समेत बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना भाइरसको दोस्रो लहर गोर्खामा संक्रमितको संख्या अत्याधिक थपिए पनि उपचारमा समस्या देखिएको छ। जिल्ला सक्रिय संक्रमितको संख्या झन्डै 500 पुगेको र उनीहरू अधिकांश होम आइसोलेसनमा रहेका छन्। यदि संक्रमितमा गम्भीर समस्या देखिएर अस्पताल आउनु परेमा धेरै उपचारका लागि तयार छैनन्। सदरमुकामको गोर्खा अस्पताल लगायतका एकाध अस्पतालले मात्र अक्सिजनसहित उपचार गर्न सक्ने अवस्थामा छन्। आधा दर्जनभन्दा बढी समस्यामा रहेका निजी अस्पताल कोरोना संक्रमित उपचार गर्न नसक्ने भनी बसेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले कोरोनाको दोस्रो लहरसँगै बन्द भएका केही सेवाहरू पुनः सुरु गर्ने भएको छ। प्रधान न्यायाधीश चालेन्द्र शमशेर जबरासहितको सम्पूर्ण न्यायाधीशले शुक्रबार बसेको पूर्ण बैठकको संवैधानिक व्याख्या, मौलिक हकसँग सम्बन्धित संवेदनशील विषय एवं सार्वजनिक सरोकारहरूको प्रश्न निहित रहेका रिट निवेदन र सुनवाई सुरु गर्ने निर्णय गरेको हो। नेपालको संविधानको धारा 133 र 137 अन्तर्गत गर्न पाउने उजुरी प्रकृतिका रिट निवेदनको दर्ता र सुनवाई सम्बन्धी काम कारबाही सुरु गर्ने निर्णय गरेको सर्वोच्चका अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। यो निर्णय आइतबारदेखि लागू हुनेछ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले नेपाल खनाल समूहबाट धोका भयो भनेर अहिले नै टिप्पणी गर्न नचाहेको बताउनु भएको छ। सरकार गठनमा नेकपा एमालेको नेपाल खनाल समूहबाट धोका भएको हो भन्ने जिज्ञासामा उहाँले धोका भयो भनेर अहिले नै टिप्पणी गर्न नचाहेको प्रतिक्रिया दिनुभएको छ। त्यस्तै उहाँले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष चलिरहेको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध वैकल्पिक सरकार गठनको प्रयासमा लाग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले ओली पुनः प्रधानमन्त्री बनेपछि प्रतिक्रिया दिँदै संविधान र लोकतन्त्रको पक्षमा निरन्तर खबरदारी गर्ने बताउनु भएको हो। त्यसैगरी अब अर्को समाचार। पर्साको वीरगञ्जमा निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। प्रहरीका अनुसार निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा वीरगञ्ज महानगरपालिका 10 घर भएका साहेब शेख, पोखरियाका हनिफ हुसेन, बिन्दवासिनीका भोला प्रसाद शाह, वीरगञ्जका मोहम्मद अशरफ राइन र भारतीय नागरिक मुन्ना शाहलाई पक्राउ गरी मुद्दा चलाइएको हो। त्यसैगरी कोरोनाका कारण जनकपुर जयनगर रेल सेवा प्रभावित हुने भएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले नेपाल रेलवे कम्पनीले वैशाख महिनाभित्रै सञ्चालनको तयारी गरे पनि धनुषा, महोत्तरीसहित विभिन्न स्थानमा गरिएको निषेधाज्ञा तथा नेपाल र भारतको सीमा पनि सिल गरिएकाले तत्काल रेल सञ्चालन स्थगन गरिएको बताइएको छ। हालै रेल सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश जारी भइसकेको छ। त्यसैगरी जिल्ला अस्पताल लमजुङले 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई सबै स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने भएको छ। मानव विकास तथा सामुदायिक सेवाको सहयोगमा 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई अस्पतालमा उपलब्ध सबै स्वास्थ्य सेवा निशुल्क प्रदान गरिने अस्पतालका प्रशासन प्रमुख हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। यस अन्तर्गत 5 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई अस्पतालमा अन्तरङ्ग सेवा, बहिरङ्ग सेवा, आकस्मिक सेवा, ल्याब सेवा, एक्सरे लगायतका सबै सेवा निशुल्क प्रदान गरिने प्रशासन प्रमुख बताउनु भएको छ। उहाँका अनुसार यो सेवाका लागि सम्बन्धित वडा कार्यालयहरूमा बालबालिकाको जन्म दर्ता गराएको प्रतिलिपि अस्पतालमा पेश गर्नुपर्नेछ। अस्पतालमा गएको एक हप्तादेखि यो कार्यक्रम सुरु भइसकेको छ। यो कार्यक्रम 3 वर्ष 2078 देखि 2080 सम्म चल्ने भएको छ। त्यसैगरी अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले T20 विश्वकपमा 20 टिमलाई सहभागी गराउने विषयमा छलफल अघि बढाएको छ। क्रिकेटलाई विश्वभर विकास गर्ने उद्देश्य लिएको आइसिसीले सन् 2024 को T20 विश्वकपदेखि 20 टिमलाई सहभागी गराउने विषयमा छलफल अघि बढाइएको हो। त्यसअघि हुने दुई संस्करणको T20 विश्वकपमा पनि 16 टिमबीच नै प्रतिस्पर्धा हुनेछ। सन् 2021 को T20 भारतमा र 2022 को T20 विश्वकप अस्ट्रेलियामा हुनेछ। कोरोना भाइरसको कारण भारतमा हुने तय विश्वकप अनिश्चित बनेको अवस्था यति बेला छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। रसुवामा निर्माणको काम गरिरहेको चिनिया कम्पनीले 25वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको छ। China International Water and Electrical कर्पोरेसनले जिल्ला प्रशासन कार्यालय रसुवालाई अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको हो। रसुवामा रहेको 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना निर्माण गरिरहेको सिडब्लुएले 25वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरेको हो। त्यसैगरी रूपन्देहीमा कोरोना संक्रमितको उपचारका लागि दैनिक 700 सिलिन्डर अक्सिजन अपुग देखिएको छ। सरकारी र निजी अस्पतालमा दैनिक कम्तीमा 1600 सिलिन्डर अक्सिजन खपत भइरहेको जानकारीमा आएको छ। तर जिल्लाका 3 उद्योग पूर्ण क्षमतामा चल्दा सरदर 1100 सिलिन्डर मात्रै उत्पादन हुन्छ। कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेकाले दैनिक 700 सिलिन्डर अक्सिजन अपुग हुने बताइएको अस्पतालहरूको दावी छ। जिल्लाका उद्योग 24वटा नै सञ्चालन हुँदा पनि अस्पतालको आवश्यकता पूरा गर्न सक्दैनन्। अस्पतालका अधिकारीहरूका अनुसार जिल्लाको उत्पादनले दिनमा 15 घण्टा पनि धान्न सक्दैनन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। कोरोना महामारी उच्च रहेकाले पल पलमा ध्यान दिन नबिर्सिनुहोला भन्दै आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।